ह्याप्पी न्यु इयर ल है, एडभान्समा ह्याप्पी न्यु इयर ल।
ल सेम टु you.
ल ह्याप्पी न्यु इयर ल। अब यहाँबाट ह्याप्पी न्यु इयर ल भाइ ल।
ल ल दाइ, ह्याप्पी न्यु इयर।
है गाड दाइ ह्याप्पी न्यु इयर ल।
सरर लाएर ल त्यो चाहिँ त्यहाँ अस्ति ए फोन गर्थेँ घर चाहिँ यसो टर्निङ गरेपछि ठ्याक्कै अमितको घर यो हो है।
नाम टिपाइदिइसकेको।
यहाँनिर चाहिँ यो हो टोटली अफ रोड छ त यार, आमा खतरनाक।
Welcome back to my new vlog होइन। अहिले चाहिँ लगभग 8 बजेर 18 मिनट गएको छ होइन। अब चाहिँ सोरुमतिर जाने अनि सोरुमतिर राइड गर्ने अनि सोरुममा के काम हुन्छ के कस्तो हुन्छ होइन, त्यहाँ एकछिन बस्ने अनि नाम टिपाउने बेलासम्म गाह्रो हो होइन। नाम टाम चाहिँ टिपाएर यताउति बस्छु अनि के सामान खर्च के कस्तो लागिरहेको छ होइन। अब चाहिँ गोप्रोहरू चाहिँ सब निकालेर अब सेटअप गर्छु अनि गोप्रो चाहिँ यसमा हालेर सेटअप गर्छु। स्कुटरमा भएको सामान सब निकालिसकेको छु अनि अब फटाफट गरेर स्कुटर स्टार्ट गर्छु, वार्मअप गर्छु अनि त्यसपछि चाहिँ अनि फटाफट गरेर सर निस्किन्छु। अब चाहिँ ढिलो नरिकन चाहिँ निस्किन्छु। अब यताउति गर्दा नै 10 मिनट लाग्छ, त्यहाँ जान नि समय लाग्छ। त्यहाँ गएर चाहिँ अनि सबै कुरा कामहरू गरेर भ्याएर त्यसपछि फर्किनेछु। अनि आज चाहिँ 2080 सालको चाहिँ अन्तिम दिन छ। अन्तिम दिन भएर पनि अनि उस भइरहेको छ। अब त्यो उता उस गरेर सर्भिसिङ गरेर अनि बल्ल सिधै घर आउँछु। खाजा चाहिँ अलि डह्रो गरेर खाएको छु अनि हेरौँ छिटो भइदियो भने चाहिँ छिटो आइन्छ, ढिलो भयो भने ठिकै छ, केही भएन। अनि बसिन्छ एकछिन, रमाइलो गरिन्छ, गफ गरिन्छ होइन, अरू के हुन्छ र होइन, जिन्दगानीमा के छ र गफ। त्यही छ गाइजहरू। अब सिधै ढिला नरिकन चाहिँ सिधै रोडमा।
एकछिन लाग्यो सोरुमतिर चाहिँ। अब चाहिँ वार्मअप, आज चाहिँ क्लिन र सर्भिसिङ ट्याक्क। आज फेरि अन्तिम दिन रहेछ क्या वैशाखको, फेरि ए चैतको अन्तिम दिन, फेरि वैशाख भन्न आएको छ मलाई फेरि। अनि वैशाखको अन्तिम दिन हो। के छ हालखबर, ठिक छ होइन? ल निस्किनु पऱ्यो अब यहाँबाट चाहिँ। यो पछाडिको हावा अलिक धेरै टाइट भएछ कि होइन गाइजहरू, हावा एकदम टाइट भएछ। अब हावालाई चाहिँ ठ्याक्क मिलाउनु पऱ्यो होइन। अनि अब सरसरी जान्छ अनि यताउति नामसाम टिपाएको छ, आनन्द मनलाई शान्त हुन्थ्यो भन्ने कुरो छ मेरो चाहिँ होइन। अब let's see हेरौँ, शान्ति भइदिए त हुन्थ्यो भनेको छु। मनमा चाहिँ एकदम डर धेरै छ, बहुत डर धेरै छ कि मलाई चाहिँ लास्टै धेरै डर लागिरहेको छ कि त्यो दिमागमा त्यही भए हुँदो रहेछ होइन। त्यो एक प्रकारको चाहिँ माइन्डमा त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई नि, त्यो भएर चाहिँ। अब let's see हेरौँ, अब हल्का कामै छ केही छैन। के छ दाइ? सोरुमतिर ठ्याक्क जाने होइन। बाटो चाहिँ अलिकति उसो के साङ्ग्रो भए पनि यो गाडी चाहिँ के गर्नु, यसले फेरि ब्याक गर्न लागेको रहेछ। म त अचम्मै लागिरहेको किन र नि दुःख सुखको गफ त अब त्यस्तै हो गाइजहरू होइन। आज चाहिँ अन्तिम दिन भएछ होइन, अनि एकदम मजा भइरहेछ, मलाई मजा लागिरहेछ होइन। मलाई चाहिँ फेरि एक्लै पारा एक्लै होइन, जिन्दगी एक्लै पारामा बसौँ जस्तो लाग्छ होइन। लाग्छ फ्यामिली सपोर्ट चाहिन्छ कि जस्तो लाग्छ। फ्यामिली सपोर्ट भनेको त यस्तै हो, अब फ्यामिली सपोर्टहरू अब यस्तै हो। टेन्सन लियो भने चाहिँ लास्टै खराब हुँदो रहेछ, टेन्सन लिनु हुँदैन रहेछ। आज त एकदम बब्बाल स्पिडमा डुकुराउनु पऱ्यो। यहाँबाट चाहिँ दाहिने लाग्ने, यहाँबाट चाहिँ यताबाट यसरी भित्र जाने हो। अनि भित्र गाडीहरू चाहिँ स्पिडमा आइरहेको छ। ल हेर्नुहोस्, ल यो गाडी यतै जाँदैछ है। झुक्काइदिइरहेको पुरै झुक्काइरहेको। अब म आउनु लाग्यो यहाँबाट भित्र भित्र जाने। ल हाम्रो गाडी दाइ छैन क्या हो, के छ हालखबर? ठिक जस्तो लाग्यो मलाई। कति रहेछ यहाँ? 36,000। ल ए भन्नुभयो उता चाहिँ त्यहाँ अस्ति।
नाम टिपाइदिइसकेको
ए फोन गर्थ्यो क्या अरे हिजो फोन गर्थ्यो, फोनै गरेन।
आउनुभयो त हो। चिसो चिसो भएको क्या आज क्या भन्नुभयो
ज्याकेट लाउनलाई अरू सब ठिक छ नि।
टिपाइदिएँ मैले त त्यही दिन टिपाइदिएँ
होइन होइन, अस्ति कहिले त तपाईँले टिपाउँदाखेरि एक दिन अगाडि फोन गरेको थिएँ कि भोलि हो कतिखेर आउने भनेर फोन गरेको थिएँ, हिजो फोन गरेन।
भनेको थिएँ।
ह्याप्पी न्यु इयर ल भाइ, ल
ल ल दाइ, happy new year, bye bye.
है ल गाड दाइ, ह्याप्पी न्यु इयर ल। ल ल गाइजहरू, हामी सोरुमबाट जान लाग्यो। अब यहाँबाट चाहिँ अब खानासाना खाएर सिधै स्याङ्जा। ह्याप्पी न्यु इयर ल, पुरा ह्याप्पी न्यु इयर ल, ह्याप्पी न्यु इयर ल
Happy new year.
है, एडभान्समा ह्याप्पी न्यु इयर ल।
ल सेम टु you है, welcome.
ल Welcome ल, ह्याप्पी न्यु इयर ल। अब यहाँबाट सर्भिसिङ गरेर भइसक्यो, पेमेन्ट सब भइसक्यो। अब यहाँबाट चाहिँ सिधै घर जान्छु, खानासाना खान्छु, अनि त्यसपछि सिधै स्याङ्जा राइड है त, स्याङ्जातिर गइन्छ ल। बब्बाल धुमधाम। यो सोरुममा नि गएर आइसकेँ होइन, सबैलाई नयाँ सालको चाहिँ शुभकामना दिएँ होइन। अनि त्यसपछि चाहिँ यहाँबाट बिरोटा चोकबाट चाहिँ म अब स्याङ्जातिर लाग्दैछु होइन। अनि यहाँबाट चाहिँ स्याङ्जा प्रस्थान। अनि यहाँनिर चाहिँ पिच चिज नयाँ पिच हालिसकेको रहेछ, यहाँबाट पिच हालेको रहेछ। अब सरस्वती अब यहाँबाट छोरेपाटन हुँदै सिधै स्याङ्जा जाने हो। यहाँनिर चाहिँ बाटो पिच कालपत्री गरेर रहेछ, मान्छेहरूको चहलपहल पनि धेरै छ त आज त। के हो यस्तो मान्छेको चहलपहल छ सर लाएर। मोटरसाइकलहरू यसरी बाइकहरू यसरी निस्क्यो भने यस्तो झ्याउ हुन्छ क्या, समस्या हुन्छ धेरै। यो स्थल आइपुग्यो छोरेपाटन। मान्छेहरू दगुर्ने हिँड्ने यतापट्टि हेर्नुहोस् मान्छेहरू पर्यटकहरू आइराखेको छ। यहाँ चाहिँ सरस्वती अब जाने हो। अब स्याङ्जाको बाटो ट्याक्क लाइन्छ, यहाँबाट चाहिँ बनाइन्छ बाटो चाहिँ यस्तो लामो भए पनि अलिकति विचार पुऱ्याएरै जानुपर्छ। के गर्ने हुन्छ यहाँबाट चाहिँ हामी अलिक ठोक्किनै पर्ने यार, यस्तो तरिकाले यस्तो बसको पछाडि गयो भने यस्तै हो क्या ठोक्किने चाहिँ। लगाइदिएर अब यहाँबाट चाहिँ स्याङ्जा गइन्छ अनि सिधै अब भालुपहाडतिर चाहिँ भेटिन्छ है त। आइपुग्यो म चाहिँ। अनि यतातिर चाहिँ आफ्टर अ लङ टाइम है 2080 सालको यो भालुपहाड यस्तो छ। हेर्नुहोस् यहाँनिर चाहिँ कच्ची बाटो है, पछ्याउँदै जानुपर्छ। भनेपछि गाडीले यस्तो धुवा फाल्छ, डेन्जर धुवा फाल्छ, बहुत तगडीवाली धुवा फाल्छ। यहाँ चाहिँ खत्तमै छ क्या बाटो चाहिँ, लास्टै खत्तम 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 छ। यतातिर चाहिँ लास्टतिर आइपुगेपछि म चाहिँ अब यहाँ चाहिँ अलिकति यस्तो छ क्या, खाल्टो खुल्टो खाल्टो खुल्टो खाल्टो खुल्टो धेरै छ क्या यतातिर चाहिँ। बाटो चाहिँ पिच भए पनि खाल्टो खुल्टो खाल्टो खुल्टै छ क्या धेरै, त्यही भएर खाल्टो खुल्टी भएको भएर पनि अलिकति गाह्रो भएको होइन। खान पनि सक्नुहुनेछ यतातिर होइन, कि नत्र अलि उता गयो भने उतै खान पनि सक्नुहुन्छ होइन। यहाँ त ठाउँ ठाउँमा खाजा छ, तर यतातिर खाजा खानेको रेट पनि धेरै हाई छ क्या, पोखराको भन्दा धेरै हाई नै रहेछ यतातिर। अस्ति म यता आउँदाखेरि नौडाँडा भनेर ल्याएछ, नौडा दिने। अनि यहाँनिर चाहिँ यो मूर्ति रहेछ, यहाँबाट चाहिँ अनि सिधै तल सेती दोभानतिर जाने, सेती दोभानतिर निस्किन्छ यताबाट चाहिँ। अब सिधै सेती दोभानतिर। ल साथीहरू, अब यहाँ चाहिँ सेती दोभान आइपुगेको। त्यो अस्तिको भाइ पनि यही बाटो गएको थियो। अनि त्यो भाइ सेती दोभानको पुल, यहाँबाट चाहिँ सर्लक्कै पुल छ यहाँ चाहिँ, सर यता यो पुल अनि यो सेती दोभान र ठ्याक्कै आँधी खोला ठ्याक्कै मिल्छ क्या। यो सेती दोभानको पुल यो खोला चाहिँ उता आँधी खोलासँग ठ्याक्क मिल्छ।
अब यहाँबाट चाहिँ यो बोर्डबाट चाहिँ हामी चाहिँ यो बोर्ड देखेबाट चाहिँ अलिक हार्दिक स्वागत छ भनेर लेखेको छ। अब यो स्वागत छ होइन। त्यो पानी थियो, पानी चाहिँ सुकेछ यतातिर है। अनि यताबाट सर यहाँबाट थोरै तल कैसी चौकी छ, यहाँनिर तल पुलिस चौकी छ। अनि त्यो अस्तिको भाइ चाहिँ यताबाट चाहिँ उता माथिको बाटो जानु रहेछ। अस्ति त्यो हाम्रो के अरे भाइ चाहिँ के भाइ छ त्यो ट्याग गर्छु मैले चाहिँ। यहाँबाट चाहिँ यताबाट चाहिँ जाने हो भाइ चाहिँ, भाइ जाने चाहिँ यताबाट जान्छ, हामी चाहिँ यताबाट जाने हो। हामी जाने यता हो, उता होइन। ब्लगमा देखिरहेको थिएँ भाइ होइन, तिमीले यो देखेछ भने मलाई चाहिँ ट्याग गर्नु होला होइन। अनि त्यही हो भाइ, तिम्रो एरियातिर नै आएको थियो, तिमी छौ भने चाहिँ आऊ, यतातिर हो भाइको जाने चाहिँ। म चाहिँ यो ठाउँबाट जुक्लेबाट थोरै माथि जाने हो होइन, अनि जुक्ले कटेर सरस्वती जाने हो होइन। अब मितको घर आइपुग्यो होइन। मितको घर चाहिँ यसो टर्निङ गरेपछि ठ्याक्कै यहाँनिर छ क्या, पुलको अगाडि ठ्याक्कै छ है। ऊ चाहिँ गइसक्यो होला, पोखरातिर चाहिँ गयो होला होइन। मेरो मितको घर यो हो है, यहाँनिर चाहिँ यो हो है। यहाँनिर चाहिँ यस्तो बनाइसकेको रहेछ। बुढाहरू चाहिँ पुरा काट्दैछ बुढाहरू। नयाँ वर्षको चाहिँ अहिले अगाडि चाहिँ भोलि नयाँ वर्ष आजै काट्ने भोलि काट्नु हुन्न अरे भनेर चाहिँ सबै मान्छेले आज काटेछ क्या। त्योहरू चाहिँ अहिले आएर भेट्नु पर्ला। आज चाहिँ त्यतातिरै व्यस्त छ तिनीहरू, रमाइलो छ आज चाहिँ त्यतातिर रमाइलो छ। जुक्ले आउँछ, जुक्लेबाट चाहिँ थोरै माथि अफरोडमा चाहिँ हल्का तपाईँलाई देखाउने छु। जाने सिधा जुक्ले जान्छ, यताबाट चाहिँ माथि बुढाकामा जाने भनेको छ। हामी सरस्वती बुढाकामा जाने, बुढाकामा है। आमामा टोटली अफरोड छ त यार, आमा खतरनाक तगडीवाली। ए राम, यहाँ त पण्डित बाबु पण्डित रहेछ त, खतरनाक रहेछ त, खतरनाक बहुत तगडीवाली खतरनाक छ यो बाटो चाहिँ। यस्तो बिमारी भए जस्तो छ त है, लामो जस्तो त छैन बाटो त, तर बाटो पनि लास्टै उसके खतरनाक हेर्नुहोस् है। चिप्लेला भन्ने डर यार लास्टै। भर्खरै भर्खर आलो आलो बनाएर रहेछ यता चाहिँ नालीतिर। मादामा यहाँ 2 किलोमिटर होला सायद, धेरै किलोमिटर छैन जस्तो लाग्छ मलाई। अब त आइपुग्यो बुढोको मिसिन हो, तलबाट यहाँ आउनु 2 किलोमिटर हो, जान नै खानेपानीको पानी होला नि त यहाँ, त्यही भएर हो। ल अब बुढोको मिसिनमा आइपुग्यो होइन। बाटो चाहिँ तगडी अलि बनाएको छ, बाटो चाहिँ एकदम खतरनाकै बनाइसकेको छ टिपुरा टुप्रीमा है। अब बुढोको मिसिन त्यहीँ हो, बुढाको मिसिन। हामी चाहिँ यसरी तल पहिलाको बाटो यताबाट आउँथ्यो, अब यहाँ मिसिनमा त्यहाँ छ बुढोको मिसिन। लचक्क भएको स्कुटर लाउन आमा यस्तो बनाएको छ बाटो छ नि खतरा। यहाँ डेन्जरै थियो यहाँ, यहाँबाट हेर्नु त भाइ माथिबाट आयो भने त सुइकिन्छ यसमा बाटो चाहिँ पुरै सुइकिन्छ।
हिजो चाहिँ म बेलुका स्याङ्जा काशी बेलुका फर्केँ म चाहिँ गाइजहरू होइन। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ ब्लग चाहिँ बेलुका अपडेट गर्नु पाएन। म चाहिँ आफ्नै रमाइलो घरमै बसेर रमाइलो गरेँ होइन। लगभग 9-10 बजिसकेको थियो। अनि त्यसपछि अनि एक्कासी टायर्ड भइरहेको थियो म चाहिँ। अनि टायर्ड भएर चाहिँ अनि सुतेँ म। अनि हिजो चाहिँ सोरुममा गएँ, सोरुममा चाहिँ सबै कामहरू गरेँ। अनि त्यसपछि चाहिँ म स्याङ्जा अचानक स्याङ्जा जानु पऱ्यो। अनि अर्जेन्टली स्याङ्जा गइयो। अनि स्याङ्जा गएर चाहिँ मैले मितलाई भेट्न पाइएन। अनि यो मितले हेर्नुभएको छ भने पनि I'm really sorry होइन। मैले पहिले के अरे सोरुमबाट चाहिँ मितलाई मैले पहिल्यै फोन गरिसकेको थिएँ। ऊ चाहिँ पोखरा आउने काम रहेछ, ऊ पोखरा आउने, म चाहिँ उसको घर जाने भइरहेको थियो। लगभग 1, 1:30, 2 बजी त्यहाँ पुग्यो। मितको घरभन्दा थोरै माथि, जुक्लेभन्दा थोरै माथि गइयो। अनि त्यहाँबाट चाहिँ फर्केर आएर अनि यता पुबिन्डीमा चाहिँ एउटा थोरै काम थियो। अनि त्यहाँ काम भ्याएर अनि सिधै अनि घर आउँदाखेरि एकदम ढिलो भयो। फ्यामिलीसँग बसेर रमाइलो गऱ्यो। मैले अहिले 1 गते सुरुवात गरेको छु ब्लगलाई चाहिँ म इन गर्न गइरहेको छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। साल 2081 सालको चाहिँ तपाईँहरूलाई शुभकामना छ। आफ्नो परिवारसँग रमाउनु होला, इन्जोयमेन्ट गर्नु होला। तपाईँ कतै जानुभएको छ भने रमाइलो गर्नु होला अनि सेफ ट्राभल होइन, अनि सेफ राइड भन्न चाहन्छु। त्यो ब्लग अब रङ सफल ट्राभल गर्दै हुनुहुन्छ भने सेफ राइड। र मैले पनि अब आगामी दिनमाहरू चाहिँ राइडहरू गर्दै गर्छु अनि विभिन्न ठाउँहरूमा पनि म राइडहरू देखाउने प्रयास म गर्नेछु। सकेसम्म चाहिँ मेरो सके भ्याएसम्म चाहिँ मैले गर्नेछु भनेर मैले तपाईँलाई उस गरेको छु। नयाँ वर्षमा के हुन्छ कसो हुन्छ अब हेरौँ। अब ब्लग चाहिँ इन्ड गर्नु पऱ्यो गाइजहरू होइन। अब अहिलेसम्म भिडियोलाई लाइक गर्नु छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Till then love you all, bye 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 bye.